दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शुक्रबार एउटा खेल हुँदैछ। त्रिवि क्रिकेट मैदानमा रोहित कुमार पौडेल कप्तानीको लुम्बिनी लायन्स र आरिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्ट्सले अपराह्न 4 बजे प्रतिस्पर्धा गर्दैछन्। त्रिवि क्रिकेट मैदानमा रोहित कुमार पौडेल कप्तानीको लुम्बिनी लायन्स र आरिफ शेख मार्की खेलाडी रहेको जनकपुर बोल्ट्सले अपराह्न 4 बजे प्रतिस्पर्धा गर्दैछन्। तालिकाको चौथो स्थानमा रहेको लुम्बिनी र पुछारमा रहेको जनकपुर दुवै टिम प्लेअफको दौडमा छन्। लुम्बिनी 6 खेल खेल्दा 6 अङ्कसहित तालिकाको चौथो स्थानमा छ भने 5 खेल मात्र खेलेको जनकपुरले 2 अङ्क मात्र जोडेको छ। आजको खेल जितेमा लुम्बिनी प्लेअफ पुग्ने अन्तिम टिम बन्नेछ। जनकपुर विजयी भएमा यो निर्णयका लागि अन्य खेल र रन रेट हेर्नुपर्ने हुन्छ। एनपीएल दोस्रो सिजनमा सबै खेल किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा दिउँसो र राति गरेर सञ्चालन भइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले हरेक खेलका लागि 9450 टिकट बिक्री गर्दै आएको छ। मङ्सिर 1 गतेदेखि सुरु भएको एनपीएल 27 गतेसम्म सञ्चालन हुँदैछ। एनपीएलमा लिग चरण, 3वटा प्लेअफ र फाइनलसहित 32 खेल हुँदैछन्। शनिबारका लागि टिकट मूल्य साधारणतर्फ 500 र प्रिमियमतर्फ 1500 रुपियाँ राखिएको छ। यसैगरी लिग चरण र अन्य दिनको खेलका लागि टिकटको मूल्य 500 र 1000 तोकिएको छ। प्लेअफ पछिका खेलका लागि जनरलतर्फ 1000 र प्रिमियमतर्फ 2000 रुपियाँ राखिएको छ। एनपीएलमा जनकपुर Bolts, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स गरेर 8वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गरिरहेका छन्।